आज चाहिँ हामी झोला लिन जाँदैछौँ होइन, मेरो अनलाइनको पसलको झोलाहरू। सो हामी चाहिँ रेडी हुँदैछौँ अनि ऊ चाहिँ यहाँ यसरी बसिरहेको छ। अब ऊ चाहिँ तेक्वान्दो जान रेडी हुँदैछ। सो म चाहिँ यो झोला ल्याउने ठाउँ चाहिँ मलाई मेरो देवरानीले देखाउनु भएको होइन। उहाँको पनि पहिला अनलाइन स्टोर थियो होइन, उहाँको पहिला स्टोरै थियो। अनि पहिला सुरु चाहिँ अनि उहाँले झोलाहरू ल्याउनुहुन्थ्यो नि, दाइले चाहिँ एकदम सस्तो दिनुहुन्छ भनेको थाहा पाएदेखि चाहिँ अनि मैले पनि त्यहाँबाट ल्याउन थालेको होइन। लाइक फर्स्ट झोलै मैले त्यहीँबाट ल्याएको अनि एकदमै रिजनेबल प्राइसमा एकदम दामी होइन, अनि झोलाहरू ल्याउँछु। सो हामी चाहिँ त्यहीँ जाँदैछौँ है त अहिले।
जाम दह्रो छ गाइस।
बल्ल बल्ल निस्क्यो यार त्यो जामबाट है।
अँ, यो के को लाइन बस्यो?
बसको लागि होला नि।
यसरी लाइन बस्नुपर्छ।
अनि मलाई के थाहा छैन।
थाहा थिएन होला यसरी लाइन बस्नुपर्छ भनेर। सो यस्तो जान्थ्यो, हाले काटेर आयो नि त्यो जाम। अघि सुने कताबाट छिर् ल्याउनु मलाई थाहा भएन। भिडियो बनाउन थाल्यो बल्ल।
यतै गल्ली गल्लीको बाटो हो।
I shortcut.
Shortcut होइन, बाटै यही हो।
ए, मैले त अगाडिको उ त बाटो त मैले बाटै देखाएन नि त नि, अगाडिको बाटै यही रे गाइज भनेर थाहा थिएन।
बाटै यही हो।
खै अनि जाउँ। We are here, I don't know where. छिर्नु पनि भयो यहाँनिर। Arrow International.
हामी चाहिँ आइसक्यौँ। है खै त दाइ दाइ यो चाहिँ गोडाउन होइन पसल यहाँ। तर दाइ चाहिँ कहाँ जानुभयो क्या?
व्हाइटमा राख्यो भने राम्रो देख्थ्यो होला चाहिँ नि फोटो। यो फोटो नै जस्तो।
ब्याग तपाईँको त्यो रेडी छ।
कुन हो यो?
सेतो त कति नराम्रो देखेको। यो भयो क्या मेरो है।
मैले यही हेरेँ।
कलरै एभाइलेबल छैन।
सबै हो यो? कस्तो फोहोर देखायो तर व्हाइटै।
फोहोर देखाएको छ। ठिकै छ, तर यो सानोमा थिएन अनि सानै धेरै जान्छ क्या फेरि।
ए, मैले अब
पिङ्क त छ छन त, त्यो पनि अब पछि फेरि भएन भने भनेर। तर पिङ्क फेरि केही गरेर रिस्टक भइहाल्यो भने चाहिँ मलाई भन्नु है।
यो धेरै गाह्रो छ स्मलमा रिस्टक।
त्यतिखेर मैले कस्तो मजाले पाएको थिएँ।
त्यो ठ्याक्कै तपाईँको उ थियो, लक थियो अस्ति, खोजेको मैले पाएन कतै पनि। यस्तै रङ्गी चङ्गी नै आउँछ कि।
जस मलाई याद गर्नु मतलब
पऱ्यो भने अब आइ फर्केर आएपछि।
ल, I think यो पनि धेरै त छैन, उहाँ पनि यति नै जति होला, पुग्ला नि अब एक दुई महिना 3 महिना त पुग्ला नि, के थाहा। यो वाला भयो, यो त झन् हेर यहाँ त्यो पानी पर्ने कलर नपाएर हेर्नुहोस् है, हामीले चाहिँ यसरी लगिरहेछौँ। सो यो वाला छ अनि त्यो तलवाला छ। अनि दाइकोमा चाहिँ एकदम सस्तो पाउँछ है, पछि मलाई कमेन्ट गर्नु होला।
म सक्दिनँ, मैले यसै पछाडि राखेको छु। अनि यहाँनिर हेर्नुहोस् एकछिन, यो चाहिँ त्रिभुवन युनिभर्सिटीको यहाँबाट जाने ठ्याक्कै त्यसको अपोजिटबाट छिर्ने। अनि यहाँबाट छिर्ने चाहिँ यस्तो ल ठिक छ, यसरी बोकेको छु। सानोवाला माथि छ, मेरो मुखभन्दा माथि छ। अनि यहाँदेखि अपोजिट साइड दिने। यो चाहिँ फन पार्क, ठ्याक्कै यो फन पार्क अपोजिटबाट छिर्दा नि हुन्छ, अनि त्योभन्दा अगाडिबाट छिर्दा नि हुन्छ। फन पार्क यहाँ छ, अर्को फन पार्क यो चाहिँ रेड लाइट भयो है। चाहिँ हामी आधी बाटोमा छौँ र मेरो त्यहाँनिर ऐनामा हेरिरहनु होला, यति यतिसम्म छ झोला। कता आयो? आया, खुट्टा दुख्यो मेरो, खुट्टा दुख्यो चाहिँ भने। यो ठाउँको नाम के हो?
यो ठाउँको नाम टेकु।
टेकु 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 टेकु। थापाथली मात्रै आउँदो रहेछ क्या मोमो।
थापाथली उता पर।
तपाईँ थापाथली यता टेकु। अघि नै हामी यहाँबाट गएन, होइन होइन, यहाँबाट होइन, अर्कै बाटो गयो हामी। खै तता गएन हुन्छ, तताबाट सजिलो हुन्थ्यो होला। ल तपाईँले देख्नु भएन गाइस, सरी, मैले त हेरिरहेको थिएँ। अब घर पुगेर गर्छु ल, दुख्यो खुट्टा मेरो, गाह्रो भयो मलाई अलिकति।
फाइनली घर आइपुग्यौँ गाइस। यस्तो मलाई यस्तो यो पसलको कामहरू गर्नु चाहिँ साह्रै मजा लाग्छ कि, किन भन्दाखेरि यो चाहिँ मेरो प्रोग्रेस हो जस्तो लाग्छ कि मलाई।
अब म चाहिँ यसरी बोकेर जान्छु, कसरी बोक्नु ल, यो म लिएर जान्छु।
This is called real struggle. किन तल माथि बोकेर ल्याउनलाई
धेरै पछि बस्नु हुँदैन नि त्यही भएर यसरी गाह्रो हुन्छ झोला।
उफ, योपालि मेरो झोला रङ्गी बिरङ्गी भएको गाइज, किन भन्दाखेरि साइज नपाएर अर्कै कलर हालेको। अनि सानोवालामा चाहिँ हेर्ने यस्तो के राम्रो त राम्रै छ, तर सेतो फोहोर हुन्छ क्या छिट्टै।
घरको यो अब लिएर जान्छ। हेलमेटै नखोर्किन ठिक छ, गर्नुपर्छ। म पनि लिएर जाउँ। त्यो एउटा बाँकी छ, यो हलुकै छ, यो मैले माथि राखेर ल्याएको।
स्ट्रङ हो नि त नि।
यो र यो वाला मैले काखमा ल्याएर राखेको। यो झोला त झन्डै झरेको। सोनाइटिया पुस गरिरहेको छ मुनिबाट, अनि म चाहिँ माथिबाट ढकालिरहेको छु कि यो र यो।
झोला?
अँ।
झोला झन्डै झरेको कतिखेर?
अघि नै। अनि मैले यस्तो मिलाएँ अनि तर यो चाहिँ आधी तपाईँको पट्टि थियो अनि सबै यता थियो कि। त्यहाँबाट।
ल, ओ my God, मेरो फुल ओइले छ, म अर्को हाल्छु अब।
भोलि न्यु रोड गएर ल्याउनुपर्छ है बिहान मर्निङ वाक जाँदा।
ए अँ, भोलि चाहिँ गाइज हामी मर्निङ वाक जानु लागेको स्याटरडे। भोलि म जानु पर्दैन नि त।
भोलि स्कुल जानु पर्दैन नि त।
स्कुल जानु पर्दैन, कोचिङ जानु पर्दैन।
भद्रगोल छ यार।
ए, यहाँनिर चाहिँ सोना आन्टीले आज सुट गर्नुभएछ। म नभएपछि यसले काम चलाउनुहुन्छ सोना आन्टी।
सो यो हाम्रो फुलबाट एउटा पानी पनि पानी वेस्ट गर्दैन है हामीले, एउटा नि पानी वेस्ट गर्दैन। मेरो बोली तोत्ले भएछ यार।
धेरै बोलेर।
होला हौ। यो फुल चाहिँ फेरि मऱ्यो भनेर भन्नु होला, यो यस्तै खालको हो नि फेरि, यसको डिजाइनै यस्तो हो। यो आफै मर्छ होइन, एक लट फुल्छ अनि त्यसपछि फेरि मर्छ अनि फेरि अर्को लट फुल्छ। अब यो चाहिँ अर्को लट फुल्दैछ क्या। यो चाहिँ अस्ति मरिसकेको प्लान्टहरू है। यो चाहिँ हाम्रो मारियाको स्कुलबाट एक्जिबिसन भएको थियो, त्यतिखेर मैले एउटा लिएर आएको। यसमा पनि पानी हालिराख्नुपर्छ।
राम्रो छ यो। यो सरेको त्यसमा त्यो गमलामा थिएन, यो कसरी सर्यो कसरी सर्यो, अनि यो चाहिँ तर राम्रो भयो।
यो त मैले है, यो त के मैले यत्रो क्या यत्रो, मलाई थाहा पनि थिएन यो फुल्छ भनेर। यो चाहिँ मेरो देवरानीले, हामी डिनर गएको थियौँ होइन, भाउजू यो फुल लानु न कस्तो राम्रो हुन्छ भने मैले ए कसरी रोप्ने मलाई आउँदैन भनेन। अनि उसले ल यति क्या, लिटरली यति क्या, यति मात्रै दिएको थियो क्या उसले मलाई, ल यो लगेर रोप्नु। अनि मैले भने ए कस्तो कसरी फुल्छ भनेर होइन, कसम क्या यति मात्रै होइन, एउटा सानो गमलामा हालेर राखेको त यत्रो भइदियो भने अहिले यस्तो भएको।
फेसभन्दा ठुलो।
जाऊ, यतातिर जाऊ, कतातिर जाऊ, यहाँ जाऊ तिमी।
This is फुलको कलेक्सन। यो के हो सोना आन्टी?
अब घर गएर अझै ल्याउनुहोस्, त्यो टमाटरको कलेक्सन।
टमाटर ठुलो भएछ है। यहाँनिर खोर्सानी पनि छ, केही जम्मै त्यहाँभित्र।
छठमाईको ठेकुवा होइन, ए सरी, छठमाईको पूजाको त्यो ठेकुवा हुन्छ नि, त्यो चाहिँ हाम्रो बुवाको साथीले ल्याइदिनु भएको रहेछ। अनि यस्तो मिठो क्या, धेरै त छैन, दुई तिनवटा पिस छ तर यस्तो मिठो छ, क्रन्ची छ। सो ओके, अब अहिले चाहिँ हामी एकदमै टायर्ड भइसक्यौँ होइन, अहिलेको लागि चाहिँ हामी जान्छु ल।